कहिलेकाहीँ मात्र पानी पर्ने, पानी परे पनि केही थोरै समयको लागि पानी पर्ने र त्यसले चाहिँ यो हाम्रो जुन बालीनालीलाई चाहिँ असर गरिरहेको अवस्था छ अहिले पनि। र जुन मनसुनको समय भए पनि अथवा प्री मनसुनको समयमा पनि पानी परिरहेको अवस्था थियो, त्यो चाहिँ फेरबदल भएको हो कि भन्ने उहाँको जिज्ञासा एकदम राम्रो हो। र अहिले मौसमविदको हिसाबले चाहिँ जुन यो समस्या चाहिँ धेरैजसो किसानहरूले भोगेको समस्या पनि यो जुन पश्चिमी सुदूरपश्चिम कैलाली क्षेत्र मात्र नभई पूर्वी तराई क्षेत्रहरू र अन्य पहाडी क्षेत्रहरूमा पनि त्यो समस्या चाहिँ देखिन्छ। र हामीले जुन परम्परागत यो असारमा लाउने खेती अथवा भित्राउने खेती भनेर हामीले त्यो लगाउँदै गर्दाखेरि अथवा बुझ्दै गर्दाखेरि चाहिँ मौसमको अवस्था के रहन्छ, पछिल्लो मौसमको अवस्था जुन हाम्रो जल तथा मौसम विज्ञान विभागले पनि 4 महिना मनसुनको अवधिभर चाहिँ वर्षा यति वर्षा हुन सक्ने अथवा सरदरभन्दा कम हुन सक्ने भनेर चाहिँ आकलन गरेको हुन्छ। त्यो अनुसार चाहिँ अब आउने मनसुनको समय कस्तो रहन्छ, वर्षाको मात्रा अथवा कम वर्षा हुन्छ भन्ने कुराहरूको ध्यानमा राखेर चाहिँ त्यो अनुसार काम गर्नुहुन र त्यो कृषि बालीहरू लगाउनु हुन अथवा भित्राउनु हुन बनाउनु हुन चाहिँ त्यो गर्दा राम्रो देखिन्छ भने यो सँगसँगै चाहिँ अब असार साउनमै पर्ने हो के पानी चाहिँ अब नर्मल्ली वर्षभरिको पानीको हिसाब गर्दाखेरि चाहिँ यो मनसुनको समय भन्छौँ हामीले, जे मध्य जेठदेखि यो असोजसम्मको समयमा, मध्य असोजसम्मको समयमा चाहिँ यो वर्षभरिको मध्ये 80% पानी चाहिँ अब त्यो समयमा पर्ने हुने हुन्छ।
लगाउने योजना बनाउने मनसुनकै अवधिमा।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो समयमा कहिले कुनै बेलामा चाहिँ अलिकति मनसुन सक्रिय अवस्था रहेको हुना बेलामा चाहिँ अलिक बढी पानी पर्ने र मनसुन केही कमजोर अवस्था रहेको छ भने चाहिँ अलिक कम पानी पर्ने हुन्छ। त्यो हुँदैमा चाहिँ अब खेतीपाती फेरबदल गर्ने भन्ने अवस्था, त्यस्तो अवस्था चाहिँ अब यो मनसुन बिस्तारै चेन्जेस हुँदै जाँदाखेरि चाहिँ किसानले पनि त्यो अनुसार बुझेर जुन यो कृषि विज्ञहरू हुनुहुन्छ उहाँहरूमा कस्तो बाली नाली लगाउँदा ठिक हुन्छ त्यो बुझेर लगाउनु भयो भने चाहिँ राम्रो हुन्छ।
त्यसमा मैले एउटा कुरा जोडेँ, अहिले चाहिँ केही समस्या भयो भनेदेखि नेपाल सरकारले नार्कबाट चाहिँ किसान कल सेन्टर भनेर सञ्चालनमा छ कि ठ्याक्कै आजकै दिन शुक्रबारको दिन यति बेला त्यो प्रोग्राम सञ्चालन पनि भइरह होला।
हजुर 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 हो हजुर हजुर
11:35मा फोन गऱ्यो भने चाहिँ किसानको कुनै पनि समस्या समाधानको लागि चाहिँ जिज्ञासाहरू चाहिँ तुरुन्तै हुने रहेछ कि, त्यो पनि एकदमै राम्रो हो नि त।
पक्कै पनि जिज्ञासाहरू हजुर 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 पक्कै। यो चाहिँ अब हामीले नारसँग पनि जल तथा मौसम विज्ञान विभागले चाहिँ आगामी साताभर कस्तो मौसमी अवस्था रहन्छ भनेर हामीले चाहिँ समन्वय सहकार्य गर्छौँ र उहाँहरूले त्यही अनुसार पनि अब यो बाली नाली लगाउँदा ठिक हुन्छ अथवा बाली नाली यदि डुबान हुने अवस्था छ भने त्यसलाई कसरी कटान गरेर चाहिँ त्यो पानी चाहिँ निकास गर्ने भन्ने कुराहरू सबै जानकारीहरू हजुरले 11:35 भन्नुभयो, त्यसबाट चाहिँ जानकारी लिन सक्नुहुनेछ।
त्यो सँगसँगै हामीले चाहिँ अब मौसम कस्तो हुन्छ भनेर यहाँले भने जस्तै कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो नि त।
हजुर हजुर
किसानहरूले चाहिँ अब आकाश हेरेर मौसमको पूर्वानुमान गर्दै गर्दाखेरि त अब त विज्ञानले यति राम्रो सुविधा दिएको छ हामी सबैलाई किसानलाई होइन, अब पछिको मौसम कस्तो हुँदैछ भन्ने कुरा अगाडि नै थाहा पाउने एउटा सौभाग्य प्राप्त भएको छ नि त हामीलाई।
हजुर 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 हजुर
जे होस् त्यो मौसम चाहिँ कस्तो हुन्छ, कस्तो हुँदैछ, अब के खेतीपाती कुन समयमा लाउने भन्ने कुरा मौसमको विषयमा जानकारी लिएपछि त सजिलो भयो भने त।
हेरेर पनि हजुर हजुर
किसान राज शाहको प्रश्न छ, मधेस प्रदेश लगायत सर्लाहीको दक्षिणी भेगमा पर्याप्त वर्षा नहुनुको मुख्य कारण चाहिँ के हुन सक्छ? के अब वास्तवमा हाम्रोतिर पानी नै पर्दैन त भनेर सोध्नु भएको छ। यो त गजबको चिन्ताको विषय छ कि
हजुर हजुर एकदमै। अब अघिल्लो वर्ष पनि केही समय जुन बाली लगाउने समयमा, धान लगाउने समयमा चाहिँ पानी नपरेको अवस्था थियो, खडेरी लागेको अवस्था थियो र अहिले पनि अब मधेस प्रदेशमा चाहिँ त्यति धेरै पानी परेको अवस्था देखिँदैन। जुन अहिले हामी मनसुन सुरु भएदेखि चाहिँ असार 19 गतेबाट हाम्रो मनसुन सुरुवात भएको थियो, भित्रिएको थियो नेपालमा, त्यो सुरु भएदेखि त्यति धेरै मधेस प्रदेशमा वर्षा भएको अवस्था देखिँदैन। र त्यो भन्दै हजुर हजुर त्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यो क्षेत्रमा पानी नै पर्दै पर्दैन भन्ने अवस्था चाहिँ हुँदैन, किनभने अब मनसुन बादलहरू चाहिँ बिस्तारै पूर्व क्षेत्रबाट फैलिँदै आउने र पश्चिम क्षेत्रसम्म पुग्ने अवस्था हुन्छ।
पोहोर पनि त्यस्तै भएको थियो।
त्यो हुँदै हजुर
तर यसमा मैले रोकेँ हजुरलाई, पूर्वबाट पश्चिमतिर पनि पानी परिरहेछ होइन, पूर्वमा पनि पानी परिरहेछ, तर मधेसमा त्यति पानी परिरहेको छैन।
हजुर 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 एकदमै
मुख्य कुरा चिन्ताको विषय त्यो भयो, पोहोर पनि त्यस्तै भएको थियो।
हजुर हजुर। यसको कारण चाहिँ के हुन्छ भन्दाखेरि मधेस एकदमै समथर भूभाग हो। मधेसको पनि अब चुरे रेन्जभन्दा माथि गएपछि बादलहरू त्यो अलिकति चिस्ने, सजिलैसँग हुने र जुन जलवाष्पयुक्त हावाहरू छ, पानीको कण मिसिएको हावाहरू चाहिँ अलिकति माथि गएर ठोकिने होइन, अब त्यो क्षेत्रमा चाहिँ अलिकति पहाडी क्षेत्रमा बढी पर्ने हुने देखिएको छ अहिलेको अवस्था हेर्दाखेरि। र पश्चिमी क्षेत्रहरूको जुन तराई क्षेत्रहरू पनि छ, त्यो पनि चुरे नजिकको क्षेत्रहरू भएको हुनाले चाहिँ त्यो क्षेत्रहरूमा अलिकति बढी पानी परेको र जुन मौसमी न्यूनचापीय प्रणालीहरू पनि पश्चिमी क्षेत्रहरूको आसपास चाहिँ अलिकति बढी बनेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि चाहिँ पश्चिमी तराईतिरहरू पनि बढी पानी परेको अवस्था छ भने जुन मधेस प्रोभिन्समा चाहिँ अथवा मधेस प्रदेशमा चाहिँ त्यति धेरै मौसमी प्रणाली चाहिँ त्यहाँ गएर केन्द्रित हुने अथवा त्यहाँको हावा चाहिँ जुन हाम्रो ओरोग्राफिक इफेक्ट भन्छ त्यसले गर्दाखेरि चाहिँ तल्लो भूभागभन्दा पनि पहाडको अलिक नजिक नजिक चाहिँ पानी बढी पर्ने अवस्था हुन्छ।